हे हेरिसके मैले त अर्कोलाई, कट्टा हान्देऊ तिमीले नि घरकोलाई फुलको बासनाले।
हे उसको अघि हार्छु कि म फेरि, तिम्रो अलि चण्डाल्नी छ फेरि फुलको बासनाले।
हे लान्छु तिमलाई आरनमा बसाउन, सिक्न पर्छ भाँडा नि रसाउन फुलको बासनाले।
हे कोइला ल्याम्ला मै आगो जलाम्ला, तिमीले सिकाऊ मेसिन नि चलाम्ला फुलको बासनाले। मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
बहिनीसित दोहोरी गाउँदाखेरि अलिकति विषयवस्तु मैले जहिले फरक खालको पाउँछु होइन, किनकि उहाँको त्यो गाउने खुबी अलि अरूको भन्दा फरक खालको छ होइन।
अह। उहुँ। हजुर हजुर।
रमाइलो दोहोरीमा पनि त्यस्तै रमाइलो गाउनुहुन्छ, वियोगान्त दोहोरीमा पनि एकदमै दखल हुनुहुन्छ बहिनी, एकदमै मलाई यहाँको शब्दहरू एकदमै मनपर्छ।
एकदम। अह।
सम्भवतः मैले राति सुत्ने बेलामा सुन्छु सेन्टिमेन्टल दोहोरीहरू, त्यसमा अस्मिता डल्लाकोटी एक नम्बरमै पर्नुहुन्छ।
अह। हजुर।
यहाँको दोहोरीहरू मैले धेरै सुन्छु।
साँच्चीकै आज नयाँ कुरा थाहा पाएँ मैले। दाइ मभन्दा धेरै अग्रज हुनुहुन्छ, दाइले देखाउनु भएकै बाटोमा हिँडिरहेको मान्छे हो म।
अह।
आज दाइको मुखबाट मेरो बारेमा यति शब्द सुन्न पाउँदा एकदमै भाग्यमानी ठानेको छु आफूलाई।
हजुर। अह।
हजुरले दिएको आशीर्वाद, हजुरको माया सधैँ यस्तै रहिरहोस्। धन्यवाद दाइ।
अह।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक शुभचिन्तक समक्ष आज पनि उपस्थित भएका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो कार्यक्रमलाई स्पेस फोकी टेलिभिजन, सारङ्गी संसार रोदीघर, सारङ्गी संसार युट्युब च्यानल, यसै गरी फेसबुक पेज सारङ्गी संसारबाट पनि हामीलाई निरन्तर रूपमा हेर्दै आउनुभएको छ, माया गर्दै आउनुभएको छ। हामी नेपालीहरूका महान पर्वहरू नजिकै गर्दाखेरि यो साङ्गीतिक माहौल पनि अलिकति रमाइलो बनेको महसुस गरेका छौँ। सारङ्गी संसारको स्टुडियोमा यहाँहरूले असाध्यै मन पराउनुभएका कलाकारहरूको हरेक भागहरूमा सहभागी हुने गर्दछ। आजको भागमा पनि हामीले त्यस्तै कलाकारहरू जसले आफ्नो गीत सङ्गीतबाटै आफ्नो पहिचान बनाइसक्नु भएको छ, धेरैभन्दा धेरै प्रत्यक्ष दोहोरीहरू, आफ्ना अफिसियल एल्बमहरू बजारमा लिँदै पछिल्लो समय चर्चाको शिखरमा हुनुहुन्छ र हामी उहाँहरूको परिचय त गराउँछौँ नै। त्योभन्दा अगाडि मैले सानो सूचना यहाँहरू समक्ष राख्न चाहेँ। हाम्रो सारङ्गी संसारको स्टुडियो हामी आज जहाँ छौँ, अब हामी केही दिन लगत्तै हामी नयाँ स्टुडियोबाट यहाँहरूलाई नयाँ तरिकाबाट नयाँ स्वादसहित प्रस्तुत हुने जमर्को गर्दैछौँ र हामीलाई देशबाट र विदेशबाट सारङ्गी संसारको नयाँ स्टुडियोको लागि सहयोग रकमहरू हामीलाई प्रदान हुने क्रम पनि जारी रहेको छ। हाम्रा शुभचिन्तकहरूले आफ्नो मनदेखि हाम्रो कामलाई, हाम्रो काममा हौसला बढाउनको निमित्त आर्थिक सहयोगहरू गरिराख्नु भएको छ। हामी यहाँहरूको सहयोगको विवरण सहितको कार्यक्रम हामी फेरि कुनै एक भागमा विशेष तरिकाबाट लिएर आउनेछौँ। त्योभन्दा अगाडि यहाँहरूले यदि हामीहरूलाई हाम्रो नयाँ स्टुडियो बन्दै गरेको स्टुडियोको लागि केही साथ सपोर्ट गर्न चाहनुहुन्छ भने सारङ्गी संसारमा हाम्रो नम्बरहरू राखिएको छ। विशेष गरी मेरो आफ्नै नम्बर 9841889961 र प्राविधिक संयोजक मेरो आफ्नै भाइ ताराकान्त विश्वकर्माको नम्बर 9847629512मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरी 9847629512 र 9841889961मा हाम्रो वाट्सएप नम्बर रहेको छ, भाइबर नम्बर रहेको छ। यहाँहरूले त्यताबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। हामीलाई सिधै सम्पर्क गरेर यहाँहरूले हामीलाई साथ सपोर्ट सहयोग प्रदान गर्न सक्नुहुनेछ। जुन विवरण हामीले असाध्यै सुरक्षित राख्नेछौँ र यहाँलाई हामी हाम्रो तर्फबाट पनि स्वागत सम्मान गर्नेछौँ।
यो जानकारी यहाँहरूको लागि राख्न चाहेँ। र आजका कलाकारहरू हामीसँग असाध्यै प्रतिभाशाली कलाकारहरूको आगमन भएको छ। पछिल्लो समय प्रत्यक्ष दोहोरीबाट आफ्नो पहिचान बनाउनुभएका कलाकार हाम्रो सागर बिसी भाइ, असाध्यै प्रिय भाइ, अलिकति यो बिचमा तालमेल मिलेको थिएन भेटाउनको लागि, अब हुने हाम्रो भेटघाट नियमित र निरन्तर रहनेछ। यसै गरी उहाँलाई भाकामा सपोर्ट गर्न हाम्रो डोलराज भाइ हुनुहुन्छ, मनोज भाइ हुनुहुन्छ, यसै गरी कमल भाइ पनि हामीसँग हुनुहुन्छ, यसै गरी राजकुमार मामा हुनुहुन्छ, सँगै आकाश जीसी दाङबाट पाल्नु भएको छ। यहाँहरू सबैलाई स्वागत छ। र यतापट्टि पछिल्लो समयकी असाध्यै लोकप्रिय गायिका, यहाँहरूले असाध्यै मन पराउने कलाकार हुनुहुन्छ अस्मिता डल्लाकोटी, यहाँलाई स्वागत छ। पछिल्लो समय नरौ है आमा एकल गीत नन्दु परियारको लय, शिव सुवेदीको शब्दमा रहेको गीत, शिव सुवेदी युट्युबमा रहेको छ, भर्खरै मात्रै आएको गीत। योभन्दा अगाडि तिजको गीत थियो, अब तिज त गइ नै हाल्यो। जे होस् दसैँ गीत भनेर भन्नु पर्ला। नरौ है आमा मिठो गीत निकाल्नु भएको छ, त्यो गीत पनि हेरेर सपोर्ट गर्नुहोला। यसै गरी आज उहाँलाई भाकामा सपोर्ट गर्नको निमित्त रमिला बहिनी हुनुहुन्छ, गङ्गा बहिनी र यता लक्ष्मी बहिनी हुनुहुन्छ। यसै गरी रबिना बहिनी पनि हामीसँगै हुनुहुन्छ, ठ्याक्कै दुई बहिनी हुनुहुन्छ, हेर्दा पनि उस्तै हुनुहुन्छ, यहाँले बुझिसक्नुभयो होला। यसै गरी सारङ्गी संसारको व्यवस्थापक सङ्गीता हर्मेल र हाम्रो अतिथि पाहुना हुनुहुन्छ कृष्ण कुँवर सर हुनुहुन्छ, पर्वतबाट पाल्नु भएको छ, यहाँलाई पनि स्वागत छ। यसै गरी वाद्यवादनतर्फ हार्मोनियममा परमेश घिमिरे, बाँसुरीमा करण परियार, मादलमा ईश्वरी प्रसाद भूषाल सर हुनुहुन्छ। यसै गरी अर्को मादलमा गोविन्द परियार भाइ, यसै गरी ढोलक तबलामा दीपक समीप सर पाल्नुभएको छ। यता अक्टोप्याडमा प्रितम थापा मगर, साथै किबोर्डमा कुलेन्द्र विश्वकर्मा हुनुहुन्छ र सारङ्गीमा म आफै रहेको छ भने क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लुवागुन र पवन विश्वकर्मा भाइको टिमले हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। सबैलाई स्वागत गर्दै आजको दोहोरी अब अगाडि बढाउन चाहन्छौँ। निकै मिठो मान्नुभएको गीत, म आफैले प्रयास गरेको भाका पनि हो। फुलको बास्नाले मन यसै बिग्रियो तिमी हाँस्नाले, यही भाकामा आजको दोहोरी प्रस्तुत गर्छौँ, स्वीकार्नुहोला।
हे तिम्रै बयान गरेछन् कतिले, फुलले स्वागत गरम कि बत्तीले, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, गरेछन् कतिले फुलले स्वागत गरम कि बत्तीले, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे अन्जानैमा भुल भए माफी छ, केही चाहिँदैन मुस्कानै काफी छ। फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, भुल भए माफी छ, केही चाहिँदैन मुस्कानै काफी छ। फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे पहिला भेट्दा बोल्न नै नपाउने, कहिले तिम्रो बोयफ्रेन्डले धपाउने, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, बोल्न नै नपाउने कहिले तिम्रो बोयफ्रेन्डले धपाउने, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे तिमी हाँस्नाले।
हे एकैछिनलाई हटाइदेऊ लाजलाई, तिम्रै आडमा बस्ने हो आजलाई। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, हटाइदेऊ लाजलाई, तिम्रै आडमा बस्ने हो आजलाई। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे लाग्छ बानी ठिक छैन यिनको, कस्तो खालको भेट हो र एक दिनको फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले। ठिक छैन यिनको कस्तो खालको भेट हो र एक दिनको फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे घरै गए सँगसँगै हिँड, आज तिमलाई दिन्न म फुत्किन। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, सँगसँगै हिँड आज तिमलाई दिन्न म फुत्किन। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे भन्छौ खालि आजको आजको, भोलि ड्युटी कहाँ छ र राजाको फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले। आजको आजको भोलि ड्युटी कहाँ छ र राजाको फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे अन्त नजरका छुरा लाको तिम्रै लागि भनेर माको फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, कहाँ छुरा लाको तिम्रै लागि भनेर माको फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे एक अर्कालाई भन्छ मन स्याहार्ने हो, हाम्रा भूपुहरूलाई क्यार्ने हो फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले। भन्छ मन स्याहार्ने हो, हाम्रा भूपुहरूलाई क्यार्ने हो फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे हेरिसके मैले त अर्कोलाई, कट्टा हान्देऊ तिमीले नि घरकोलाई। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मैले नि अर्कोलाई कट्टा हान्देऊ तिमीले नि घरकोलाई। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे उसको अघि हार्छु कि
रिसाउँछ रिसाउन त तिम्रो नि रिसाउँछ, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, कहिले मन बिसाउँछ रिसाउन त तिम्रो नि रिसाउँछ, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे मैले नजर लगाइरहन्छु राम्रोलाई, बानी परी सक्या छ हाम्रोलाई, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, लगाइरहन्छु राम्रोलाई, बानी परी सक्या छ हाम्रोलाई, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे अब हामीले पिरती जोडौँला, तिमीले छोड मैले नि छोडौँला, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, पिरती जोडौँला तिमीले छोड मैले नि छोडौँला, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे केलाई बस्थिन् एकलै थपक्कै, जुन बेला नि देख्छु मलाई पक्कै, फुलको बासनाले ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले, बस्लिन थपक्कै, जुन बेला नि देख्छु मलाई पक्कै, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे कस्तो कुरा गरे कि हतरी, तिमलाई माया सयमा 70, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, गरे कि हतरी तिमलाई माया सयमा 70, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे अब मैले पोख्ने हो रिस कसलाई, 70 रे बाँकीको 30 कसलाई, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, पोख्ने हो रिस कसलाई, 70 रे बाँकीको 30 कसलाई, फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे अड्कालेर दिने हो जति, 100 दिँदा मातिन्छन् शिरमाथि, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, दिने हो जति 100 दिँदा मातिन्छन् शिरमाथि, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे माया दिँदा के हुन्थ्यो क्षति त, घरकोले नि दिएको छ त्यति त, फुलको बासनाले ए मन त्यसै बिग्रियो
छोड्देऊ त्यस्तो भुकभुके दारीलाई फुलको बासनाले, मन यसै बिग्रियो तिमी हाँस्नाले। नारीलाई छोड्देऊ त्यस्तो भुकभुके दारीलाई फुलको बासनाले, मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे अब काट्न तिमीले नि पाउँदैन, दारी नभए केटा झैँ लाउँदैन, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, तिमीले नि पाउँदैन दारी नभए केटा झैँ लाउँदैन, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे तिम्रै लागि पाल्दिम्ला दारी बस्यौ भने जीवनभर मुसारी, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, पाल्दिम्ला दारी बस्यौ भने जीवनभर मुसारी, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे मसारमला मायाको मेसैमा रिस उठेसी भूताल छु त्यसैमा, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मायाको मेसैमा रिस उठेसी भूताल छु त्यसैमा, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे अस्मिताको हात समाइनम्ला नयाँ बुढी सबैलाई चिनम्ला, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, हात समाइनम्ला नयाँ बुढी सबैलाई चिनम्ला, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे अब अरू नसोचौँ हामीले दोस्रो बेनी गरिन्छ धुमधामले, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, नसोचौँ हामीले दोस्रो बेनी गरिन्छ धुमधामले, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे पहिला घुम्टो अर्कैले ओढाको पानी पिउन के गर्लान् गोडाको, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, अर्कैले ओढाको पानी पिउन के गर्लान् गोडाको, फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे ज्वाइँ राजा हो भन्दै हात जोड्लान्, चलिआएको
लुच्चा छन् भो तिम्रा बाउकाले, हान्ने हुन् कि खल्याको दाउराले। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, तिम्रा बाउकाले हान्ने हुन् कि खल्याको दाउराले। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे भन्दिम्ला नि लेखेकै रहेछ बा, पहिलो भन्दा यो अलि सही छ बा, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, लेखेकै रहेछ बा पहिलो भन्दा यो अलि सही छ बा, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे लान्छु तिमलाई आरनमा बसाउन, सिक्न पर्छ भाँडा नि रसाउन। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, आरनमा बसाउन सिक्न पर्छ भाँडा नि रसाउन। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे कोइला ल्याम्ला मैयाको जलाम्ला, तिमीले सिकाऊ मेसिन नि चलाम्ला, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, आगो नि जलाम्ला तिमीले सिकाऊ मेसिन नि चलाम्ला, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, ए मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे अब तिमी हौ घर धान्नी, पहिला कि त गोल्छु नै नमान्नी। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, हौ घर धान्नी पहिला कि त गोल्छु नै नमान्नी। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे तिम्रा इच्छा के के छन् अपुरा, उसको कमी गरौँला म पुरा, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, के के छन् अपुरा उसको कमी गरौँला म पुरा, फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले, मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे बाउआमा छन् मिलेकै घर थियो, एउटा छोरो जन्माउने रहर थियो। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मिलेकै घर थियो एउटा छोरो जन्माउने रहर थियो। फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले, मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे पहिलोपट्टि छोरी छ घर, तिमीलाई छोरो पाइदिउँला सकभर, फुलको वासनाले
मिलन हुँदा बाउनी र कामीको साँच्चै छोरो जन्मेला दामीको फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले। बाउनी र कामीको साँच्चै छोरो जन्मेला दामीको फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले। मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे हामी दुईकै रूप राम्रो मन राम्रो अन्तर्जातको हुन्छन् रे झन राम्रो फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले। रूप राम्रो मन राम्रो अन्तर्जातको हुन्छन् रे झन राम्रो फुलको वासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले। मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
हे हाम्रो देशले सपुत पा जस्तो पाइदेऊ छोरो बालेन सा जस्तो फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले। सपुत पा जस्तो पाइदेऊ छोरो बालेन सा जस्तो फुलको बासनाले मन यसै बिग्रियो तिमी हाँस्नाले। हे मन यसै बिग्रियो तिमी हाँस्नाले।
हे राम्रै हुन्छ हुँदैन खराब, पहिलो पोइको नलागे सराप। फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले। हुँदैन खराब पहिलो पोइको नलागे सराप। फुलको बासनाले मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
मन यसै बिग्रियो तिमी हाँस्नाले।
मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
मन यसै बिग्रियो तिमी हाँस्नाले।
मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
मन यसै बिग्रियो तिमी हाँस्नाले।
मन त्यसै बिग्रियो तिमी हाँस्नाले।
Thank you. राम्रै हुन्छ हुँदैन खराब, पहिलो पहिको नलागे सराप। यो शब्द सुन्दा नि मलाई एकदम हाँसो लागिरहेछ क्या। अनि हाम्रो ज्वाइँ साहबले एकदमै सम्झेको छु मैले, उहाँ यति बेला सिक्किमको यात्रामा हुनुहुन्छ। असाध्यै असल श्रीमान पाउनु भएको छ अस्मिता बहिनीले। यो मानेमा चाहिँ भाग्यमानी नै हुनुहुन्छ क्या उहाँ, किनभने कलाकारिता र कलाकार असाध्यै बुझेको मान्छे हुनुहुन्छ, आफै स्वयं कलाकार हुनुहुन्छ। त्यसैले त बहिनी निरन्तर यो क्षेत्रमा काम गरिराख्नु भएको छ। आज कस्तो अनुभूति भयो बहिनी खासमा सागरसँग यो अलिकति तपाईँले जहिले पनि एकदम फरक तरिकाले गाइदिनुहुन्छ क्या दोहोरीलाई, एकदम निर्धक्कै साथ होइन गाइदिनुहुन्छ। त्यो सुन्दै जाँदा त कता कति हो कि क्या लो आज त अब सागरसँग बिहे हुने नै भयो जस्तो लाग्छ क्या हामीलाई। आज कस्तो भयो हजुरलाई, कस्तो अनुभूति भयो?
धेरै धेरै धन्यवाद कमल दाई, ताराकान्त दाई, त्यस्तै गरी सारङ्गी संसार रोदीघर परिवारलाई। अब कुरो आयो दोहोरीको, हुन त यस्तै यस्तै दोहोरी गाइरहेकै हो मैले, तर आज सागर दाईसँग चाहिँ यो खालको दोहोरी पहिलोपटक हुनसक्छ। अब गाउँदै जाँदा सुरुमा हुन त हाम्रो सम्बन्ध दाई बहिनीकै छ, तर पनि दोहोरी गाउन बसिसकेपछि हामीले गाउनै पर्छ।
हजुर,
भाका अनुसारको गीत गाउँदै जाँदाखेरि कतै तलमाथि हुनसक्छ। दर्शक श्रोताहरू हामीभन्दा पनि बुझ्ने भइसक्नु भएको छ, दोहोरीलाई दोहोरीकै रूपमा लिइदिनु होला। धन्यवाद।
एकदमै छोटो मिठो प्रतिक्रिया दिनुभयो, धन्यवाद छ यहाँलाई। अनि सागर भाइ, आज कस्तो अनुभूति गर्नुभयो अस्मितासँग सारङ्गी संसारमा? सम्भवतः पहिलो दोहोरी हो आज।
हजुर धन्यवाद दाई। विशेष गरी सारङ्गी संसार रोदीघर हेरेर बस्नुहुने तमाम दर्शक श्रोता भगवानहरूमा म सागर विशीको तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी आज सारङ्गी संसार रोदीघरमा आउने मौका अवसर मिल्यो। विशेष गरी हाम्रो ताराकान्त दाई, त्यसै गरी हाम्रो कमल कुमार विश्वकर्मा दाई, सङ्गीता हर्मेल भाउजू, यहाँहरूको सिङ्गो टिम हुनुहुन्छ जति पनि हाम्रो सारङ्गी संसार रोदीघर टिमप्रति मनदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु दाई।
धन्यवाद छ भाइ।
अस्मितासँग दोहोरी गाइरहँदाखेरि मैले गाउन त पहिला पनि गाएको अस्मितासँग धेरै नै दोहोरी एपिसोडहरूमा हामी सँगै छौँ, तर मैले अलिकति फरक के पाउँछु भने मेरो जिल्लावासी बहिनी पनि हो, धादिङी बहिनी।
हजुर। अह। हजुर। अह, एकदम।
बहिनीसित दोहोरी गाउँदाखेरि अलिकति विषयवस्तु मैले जहिले फरक खालको पाउँछु होइन, किनकि उहाँको त्यो गाउने खुबी अलि अरूको भन्दा फरक खालको छ होइन।
अह। हजुर हजुर।
रमाइलो दोहोरीमा पनि त्यस्तै रमाइलो गाउनुहुन्छ, वियोगान्त दोहोरीमा पनि एकदमै दखल हुनुहुन्छ बहिनी।
एकदम।
एकदमै मलाई यहाँको शब्दहरू एकदमै मनपर्छ पहिल्यैदेखि।
अह।
सम्भवतः मैले राति सुत्ने बेलामा सुन्छु सेन्टिमेन्टल दोहोरीहरू, त्यसमा अस्मिता डल्लाकोटी एक नम्बरमै पर्नुहुन्छ।
अह। हजुर।
यहाँको दोहोरीहरू मैले धेरै सुन्छु, धेरै गायिकाहरूको सुन्छु मैले, गायकहरूको पनि दाईहरूको धेरै दोहोरीहरू सुन्छु। त्यसमा अस्मिताको दोहोरी मेरो युट्युबमा अहिले पनि यहाँ छ होला अफलाइन भिडियोमा, लगभग लगभग 5-7वटै दोहोरी बहिनीको हुन्छ मेरो अफलाइन भिडियोमा, मैले राति सुन्ने गर्छु, किनकि एउटा आनन्द निन्द्रा लाग्छ कि त्यो सेन्टिमेन्टल एउटा वियोगान्त दोहोरीको छुट्टै पाटो छ।
है। आहा। अह। हजुर हजुर।
विशेष गरी बहिनीले आज एकदमै मिठो दोहोरी गाएर साथ दिनुभयो। बरु कता कता बेला बेला मै अलि लरबराएँ होला, तर बहिनी एकदमै मिठो गाउनुहुन्छ अस्मिता बहिनीको। यहाँलाई साङ्गीतिक भविष्यको शुभकामना पनि छ। र हाम्रो सारङ्गी संसारको टिमको एउटा खुसीको खबर चाहिँ स्टुडियो चाहिँ हाम्रो यता गङ्गबो स्थित मनमयजुमा चाहिँ नयाँ हलमा सर्दै हुनुहुन्छ, एकदमै व्यवस्थित, अझै व्यवस्थित तरिकाले सर्दै हुनुहुन्छ।
अह। धन्यवाद छ।
एकदमै यहाँहरूलाई धेरै धेरै शुभकामना छ दाइ।
सागर दाईको कुरा सुन्दै गर्दाखेरि थोरै बोल्न मन लाग्यो।
हजुर।
साँच्चीकै आज नयाँ कुरा थाहा पाएँ मैले। दाई मभन्दा धेरै अग्रज हुनुहुन्छ, दाईले देखाउनु भएकै बाटोमा हिँडिरहेको मान्छे हो म।
अह।
आज दाईको मुखबाट मेरो बारेमा यति शब्द सुन्न पाउँदा एकदमै भाग्यमानी ठानेको छु आफूलाई।
हजुर। अह।
हजुरले दिएको आशीर्वाद, हजुरको माया सधैँ यस्तै रहिरहोस्। धन्यवाद दाई।
अह। पक्कै पनि कलाकारिताभित्र भावना हुन्छ, कहिले कहिले कलाकारितामा वास्तविकता पनि जोडिन्छ, तर आजको दोहोरी भने यहाँहरूको भावना हो, कथा हो। कथामा पनि मजाले बग्न सक्ने यहाँहरूको खुबी हो। यो खुबीको लागि हामी सधैँभरि यहाँहरूप्रति ऋणी छौँ र यहाँहरूप्रति हाम्रो उच्च सम्मान रहन्छ। दर्शक महानुभावहरू, आजको दोहोरी कस्तो लाग्यो? दोहोरी सुन्दै गर्नुहोला। अघि सागर भाइले पनि भन्नुभयो, मैले सुरुमा पनि भनेको छु, अब हामी छिट्टै हाम्रो नयाँ स्टुडियोबाट हाम्रा कार्यक्रमहरू लिएर आउनेछौँ र हाम्रो सारङ्गी संसार परिवारको यो नव कार्यमा, शुभ कार्यमा यहाँहरूले हातेमालो गर्न चाहनुहुन्छ, हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्झिन सक्नुहुनेछ। धेरै थोरै जति भए पनि यहाँहरूलाई हामीले सम्झनाको लागि पनि यहाँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।